के हो वित्तीय साक्षरता? वित्तीय साक्षरतालाई सामान्यतया बचत, लगानी र कर्जा लगायत विभिन्न पद्धतिका विषयमा जानकारी हुनु हो। हरेक व्यक्तिसँग भएको सीमित स्रोत र साधनको कुशल उपयोगबारे जानकारी दिँदै आयमूलक क्षेत्रमा लगानी गरेर त्यसबाट आर्थिक उन्नति गर्ने ज्ञान, सिप र कला प्रदान गर्नु वित्तीय साक्षरताको लक्ष्य हो। वित्तीय साक्षरतालाई वित्तीय चेतना तथा वित्तीय शिक्षा जस्ता नामले पनि बुझ्न सकिन्छ। वित्तीय साक्षरताले पैसाको महत्त्व बुझ्न र सो अनुसार त्यसको उचित व्यवस्थापन गर्ने शिक्षा प्रदान गर्दछ। पैसाको सदुपयोगबाट आर्थिक तथा सामाजिक सुरक्षा हासिल गर्ने, सीमित साधनको अधिकतम उपयोग गरी असीमित आवश्यकताहरूलाई प्राथमिकताको आधारमा पुरा गर्न व्यवस्थित बजेट बनाउने तरिका सिकाउने तथा सीमित साधनको व्यवस्थित परिचालन र उच्चतम सदुपयोग गर्ने कला, सिप र ज्ञान वित्तीय साक्षरताले प्रदान गर्दछ। अर्को शब्दमा मानव जीवनका लागि अति आवश्यक पैसा वा धन सम्पत्ति कानुन बमोजिम मात्र आर्जन गर्ने, पैसा खर्च गर्दा मितव्ययी रूपमा बजेट बनाएर आय बमोजिम खर्च गर्ने, आफ्नो आयको केही अंश भविष्यका लागि बचत गर्ने तथा उद्यम व्यवसाय गर्नका लागि कर्जा लिने र विदेशको कमाई अर्थात् विप्रेषणको समुचित र उत्पादनमूलक उपयोग गर्ने ज्ञान तथा सिप वित्तीय चेतनाले प्रदान गर्दछ। यसका साथै उद्यम व्यवसायमा कहिलेकाहीँ आउन सक्ने जोखिम बेहोर्न र न्यूनीकरण गर्नका लागि बिमा तथा सुरक्षण गर्ने, गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्तिले विपत्ति ल्याउँछ भन्ने जस्ता विषयमा आवश्यक न्यूनतम ज्ञान प्रदान गर्ने गर्दछ। वित्तीय चेतना मार्फत व्यक्ति आफ्नो स्रोत र साधनको उपयोग विषयमा उचित निर्णय गर्न सक्षम हुन्छ। यसबाट निजको र मुलुकको समेत आर्थिक उन्नतिमा सहयोग पुग्दछ। किन जरुरी छ वित्तीय साक्षरता? अहिले विभिन्न पेसाकर्मी व्यवसायीहरू मुद्रामै कारोबार गर्दछन्। आधुनिक अर्थव्यवस्था मुद्रीकरण भइसकेकाले उनीहरू मुद्रामै कारोबार गर्न थालेका छन्। आय मुद्रामा हुनु र सो आय मुद्रामै सञ्चय र खर्च पनि हुने गर्दछ। मुद्रा अर्थतन्त्रको मेरुदण्ड नै हो। साथै मानिसले वित्तीय शिक्षाबाट साधनको उपयोग र बचत गर्ने सिप प्राप्त गरी कमाउने, बचाउने, खर्च गर्ने, ऋण लिने र लगानी गर्ने जस्ता कार्यहरू सम्पादन गर्न वित्तीय साक्षरता आवश्यक पर्दछ। कम आय हुने व्यक्तिहरू नै वित्तीय साक्षरताको लक्षित समूह हुन्।